धन्यवाद तुलसी सर। र अबको डान्सिङ आइडियल कार्यक्रम हामी औपचारिक रूपमै सुरु गर्दैछौँ। यहाँहरू नाच्नलाई तयार भएर बस्नुहोस्। यो चिसो मौसमलाई न्यानो बनाउनु पर्छ। तपाईँ हामी आफ्नो स्थानबाट कार्यक्रमलाई अझ रोचक र मनोरञ्जनात्मक बनाउनका लागि कृपया यहाँहरू पनि आफ्नो स्थानमा नाचिदिनु होला। र त्यसै गरी मैले आज डान्सिङ आइडियल सँगसँगै अन्य आकर्षणहरू पनि रहेका छन् आजको कार्यक्रमका। र अन्य आकर्षणहरूमा आज लोक गायक शिरीष देवकोटा आउँदै हुनुहुन्छ। त्यसै गरी लोक पप गायक क्षितिज गुरुङ पनि आउँदै हुनुहुन्छ र लोक गायिका दुर्गा सापकोटाको प्रस्तुति पनि आजको कार्यक्रममा रहनेछ। त्यसै गरी हास्य व्यङ्ग्य कलाकार माइला बाको पनि रोचक प्रस्तुति आजको यस कार्यक्रममा रहनेछ भने बाल कलाकार अनुभव अर्यालको पनि प्रस्तुति यस कार्यक्रममा रहनेछ र सँगसँगै नवीन पौडेल लोक गायकको पनि प्रस्तुति यस कार्यक्रममा रहनेछ। र अब भने मैले कुनै पनि ढिलाइ नगरिकन सालझन्डीका भाइ कोड नम्बर 2 विवेक मल्ल, यस डान्सिङ आइडियलका भाइ विवेक मल्ललाई आफ्नो प्रस्तुति देखाइदिन हुनका लागि स्टेजमा निम्त्याउन चाहन्छु।
कोड नम्बर 2 आछ। खोइ यहाँ पहिले यहाँ बोलाएर गऱ्यो भने चाहिँ
र कृपया मित्र प्राविधिक साथी आफ्नो ट्र्याक चाहिँ विवेक भाइले आफ्नो ट्र्याक चाहिँ उपलब्ध गराइदिनु होला गीतको।
यहाँ सम्पर्क गर्नु सम्पर्क गर्नु दिनु भन्नु
र विवेक भाइ आउने तयारीमा हुनुहुन्छ। त्यसै गरी आज यो मेलाको चौथो दिन निकै भव्यपूर्वक र सफलतापूर्वक सम्पन्न भइरहेको छ कार्यक्रम। चिसो मौसम छ, त्यसले पनि धेरै सहयोग पुर्याइरहेको छ कार्यक्रमलाई। र विविध पक्षहरू छन् यस मेलाका, विभिन्न आकर्षणहरू छन्, कृपया त्यस आकर्षणहरूलाई पनि यहाँहरूले अवलोकन गर्नुहोला। तपाईँ हाम्रै मेला हो, तपाईँ हाम्रै शानको कुरा हो, त्यसकारण पनि हामीले मेलालाई निकै भव्यतापूर्ण तरिकाले यसलाई सफल बनाउनु पर्छ। र विवेक भाइलाई फेरि म स्टेजमा निम्त्याउन चाहन्छु, कृपया आफ्नो ट्र्याक सहित आफ्नो ट्र्याक उपलब्ध गराइदिनु होला प्राविधिक मित्रहरूलाई र तपाईँ स्टेजमा आउनुहोला छिटोभन्दा छिटो।
मोबाइलबाट यो यहाँ राख्न भन्दा उनीहरूलाई ल्याउन भन्दा
त्यसै गरी अघि हामी जानकारी गराएका थियौँ, अतिथि आसन ग्रहण क्रम जारी नै छ। फेरि अतिथि आसन ग्रहणका लागि मूल समिति सल्लाहकार श्री हृदयमान ढकालज्यूलाई, रुद्रमान ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सांस्कृतिक उपसमितिका सहसंयोजक श्री विनोद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विवेक भाइलाई छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र त्यसपछिका भाइ दिवस चौधरीलाई आफ्नो ट्र्याक सहित र आफ्नो प्रस्तुतिका लागि तयार भएर बस्न हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उयो मोबाइल आएको मोबाइल आएको तिमी यता बस्छौ कि?
र त्यसै गरी तेस्रो राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2073 का मुख्य प्रायोजक र प्रायोजकहरूको नाम भन्न गइरहेको छु म। उहाँहरूको ठुलो सहयोग रहेको छ यो कार्यक्रम सफल पार्नका लागि। मुख्य प्रायोजकमा हुनुहुन्छ अग्नि सिमेन्ट। अग्नि सिमेन्टले मुख्य प्रायोजकका रूपमा सहयोग गर्नुभएको छ यस मेलालाई। त्यसै गरी प्रायोजकको रूपमा हुनुहुन्छ सिद्धार्थ सिमेन्ट। सिद्धार्थ सिमेन्टले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी सहप्रायोजक हुनुहुन्छ NIC Asia bank. NIC Asia ब्याङ्कले सहप्रायोजकको रूपमा यस मेलालाई सफल पार्न हुनका निम्ति सहयोग गर्नुभएको छ।
2 minute 5 second भयो।
त्यसै गरी सिङ्गिङ आइडियलका प्रायोजक हुनुहुन्छ SR food, Suraj Upreti proprietor हुनुहुन्छ त्यसको।
2 minute 5 second भयो।
र त्यसै गरी सिङ्गिङ आइडियलकै सहप्रायोजक हुनुहुन्छ सिद्धि चिल्ड्रेन एकाडेमी।
जुन बुटवलमा अवस्थित छ। सिद्धि चिल्ड्रेन एकाडेमीले सहप्रायोजकको रूपमा सहयोग गरेको छ यस डान्सिङ आइडियललाई। र विवेक भाइ आइसक्नु भएको छ स्टेजमा र मैले ढिलो नगरिकन उहाँलाई आफ्नो प्रस्तुति देखाइदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद विवेक मल्ल भाइ, निकै राम्रो प्रस्तुति साथ जानुभयो र यहाँहरूलाई जानकारी छ आज शहीद दिवस, यसकारण पनि आजका अधिकांश प्रस्तुतिहरू देशभक्ति भावनाले ओतप्रोत हुनेछ र आजको यस शहीद दिवसलाई यसरी नै हामी नमन गर्नेछौँ। र मैले विवेक भाइलाई फेरि पनि स्टेजमा निम्त्याउन चाहन्छु, कृपया तपाईँको प्रस्तुति कस्तो रह्यो त्यसका लागि पनि यहाँ आउनुहोला। र मैले यस कार्यक्रमका निर्णायक ज्यूलाई पनि उहाँको प्रस्तुति कस्तो रह्यो त्यसबारेमा जानकारी गराइदिनु होला।
हेलो, यो गेम हो, त्यस कारणले अलिकति सञ्चालकले ख्याल गरिदिनु होला। भोट माग्नु छ उसले, नाच्नु त नाच्यो होइन, उसले भोट पनि माग्नुपर्छ त्यहाँबाट। विवेक भाइ टाढाबाट आएको भाइ हो होइन, सालजन्नीबाट। सदा सहायता हुने अर्को ठाउँमा कुरो छ होइन। डान्स चाहिँ मलाई मनै परेन आज। आज साँच्चै भन्ने भने हामीले देशप्रेम देशभक्त गानामा नाचेर आउनु सबैलाई भनेका थियौँ, तर तिम्रो तयारी बिना देखियो है। यो यस्तो स्टेज हो है, हामीले चाहे कस्तो भने यहाँबाट नाच्ने मान्छे एकदम राम्रो नाच्ने होस्, मिहिनेती होस्, त्यो चाहन्छौँ। तर तिम्रो डान्समा आज मैले खासै तयारी देखेन। एक त हतार पनि भयो होला, भोट उठाउनु पर्ने त्यहाँ गएर है। दुनियाँ दुःख त छ नै, त्यो दुःखभित्रै फेरि मिठास हुन्छ। त्यस कारणले भोलिका दिनमा अझै राम्रो गर्नु विवेक भाइ। आज त्यति मलाई मन परेन। अब मैले नम्बर दिन मिल्दिनँ यहाँबाट, जनताले हो नम्बर दिने, जनताले हो भोट गर्ने त्यहाँबाट है। यदि नम्बर मैले 10मा दिनु पऱ्यो भने आज 1-2 दिन्थेँ है। Thank you, आउने दिनमा अझै प्रयास गर्नु विवेक भाइ है। Best of luck.
त्यसै गरी विवेक मल्लको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, कृपया तपाईँहरूको निर्णय चाहिँ तपाईँहरूको भोट मार्फत हुनेछ र आफ्नो भोट अत्याधिक रूपमा उहाँलाई दिनुहोला र उहाँ पनि आफैले आग्रह गर्नुहुनेछ तपाईँहरूलाई।
सबैलाई नमस्ते। मेरो नाम विवेक मल्ल हो। म पश्चिमबाट सालजनीबाट आएको। जसले भन्नुभएको सही नै हो। मेरो अलि राम्रोसँग प्र्याक्टिस थिएन, किनभने यस्तै छ, टाढादेखि आउनु परेको छ, मलाई नाच्नु पर्यो, आफैले भोट उठाउनु पर्यो। तसर्थ सबैलाई म सरी माग्न चाहन्छु। नेक्स्ट टाइम तपाईँहरूको मन जित्नको लागि मैले एकदम भन्दा पनि एकदम तपाईँहरूले म धेरैभन्दा नि धेरै राम्रो नृत्य देखाउन तपाईँको प्रस्तुत देखाउन चाहन्छु। त्यसर्थ तपाईँले फेरि पनि अगाडि बढाउन चाहन्छु भने मेरो भोट कोड रहेको छ 2। धन्यवाद।
धन्यवाद विवेक भाइ। कृपया यहाँहरूले पनि आफ्नो अत्याधिक मतले विवेक भाइलाई अगाडि जाने मौका दिनुहोला, हाम्रो अनुरोध छ। त्यसै गरी मैले अतिथि आसन ग्रहणकै क्रममा क्षितिज गुरुङज्यू।